यतिखेर म सुर्खेत बस पार्कमा छु। यहाँबाट देशका कुना कुनामा हरेक दिन हजारौँ यात्रुहरूले यात्रा गरिरहेको अवस्था छ। अब बर्खाको सिजनमा के यात्रा सुरक्षित छ त? अथवा यात्रा गरिरहँदाखेरि कस्ता कुराहरूमा सावधानी अपनाउने? कर्णाली प्रदेशका कुन कुन रोडहरू बढी जोखिममा छन्? त्यस्ता रोडहरूमा कस्ता खालका जोखिम छन्?
यो विशेष गरी वर्षातको समयमा अन्य कारणहरूभन्दा प्राकृतिक कारण अथवा विपदको कारण जस्तै बाढी पहिरो जाने, रुख ढल्ने, हजुरको हावा बतास चल्ने, हुरी बतास चल्ने, त्यसपछि गएर चाहिँ पहिरो आउने, ढुङ्गा झर्ने, यस्ता खालका जोखिमहरू हुने हुँदा यसमा चाहिँ हामीले मानवीय सचेतना भनौँ न, विशेष गरी चालकहरूले नै सचेत भइयो भनेदेखि यस्ता जोखिमबाट हामी बच्न सक्छौँ।
जस्तो अलिकति जोखिम क्षेत्रहरू भनेर केही निर्धारण गर्नुभएको छ तपाईँहरूले?
विशेष गरी हजुर यो सल्यान जिल्लाको एउटा कपुरोड गाउँपालिका 3 मा यो चोरखोला भन्ने छ, त्यहाँ चाहिँ अलिकति बाढी र पहिरोको जोखिम विशेष गरी पहिला विगतका चाहिँ वर्षहरूमा हेर्दाखेरि बढी देखिन्छ। त्यसै गरी हजुरको यो दाङ र सल्यानको सिमानामा रहेको रामरी भन्ने स्थान छ, त्यहाँ पनि अलिकति बाढी र पहिरोको जोखिम देखिन्छ। र जाजरकोट जिल्लाको भेरी नगरपालिका 4 मा रहेको शान्ति चौतरा भन्ने स्थान छ, त्यहाँ पनि अलिकति यो बाढीको र पहिरोको जोखिम बढी देखिएको छ भने कालीकोटको गगने खोला र कालीकोट र दैलेख जिल्लाको सिमानामा रहेको हजुरको दही खोला लगायतका अन्य पनि केही स्थानहरूमा चाहिँ पहिरोको जोखिम विशेष गरी बढी देखिने गरेको छ।
यातायातको चापको कुरा गर्दाखेरि चाहिँ कर्णाली राजमार्ग र रत्न राजमार्गमा चाहिँ अलि बढी हुन्छ। यतातिरको चाहिँ दुर्घटनाको सम्भावना चाहिँ कस्तो हुन्छ?
अब दुर्घटनाका कारणहरू हेर्ने हो भने त अन्य कारणहरू पनि धेरै छन्, तर यहाँले जुन फोकस गरेर यो वर्षातको मौसमलाई भन्नुभएको छ, त्यसकारण विशेष गरी यो पहाडी भेगहरू भनौँ न, उच्च पहाडी भेगहरूमा यो बाढी र पहिरोको नै जोखिम हुने हुँदा यो कर्णाली राजमार्ग, रत्न राजमार्ग, हुलाकी राजमार्ग लगायतका जे जति हाम्रो कर्णाली प्रदेशसँग जोडिएका मार्गहरू छन् त्यसमा चाहिँ बाढी र पहिरोको नै जोखिम बढी देखिएको छ भनौँ न वर्षातमा।
अब यस्ता जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि कस्ता खालका उपायहरू अपनाउन सकिने हुन्छ?
अब यसमा हामीले विशेष गरी यो ब्ल्याक स्पट भन्छौँ, दुर्घटना धेरै हुने अथवा जोखिमयुक्त चाहिँ क्षेत्रहरूलाई हामीले त्यसमा विभिन्न खालका ट्राफिक साइनहरू, सङ्केतहरू पनि हामीले राखेका छौँ। एक त त्यस्ता सङ्केतहरू भएका स्थानहरूमा चाहिँ यात्रुहरूले, विशेष गरी चालकहरूले, सहचालकहरूले बुझ्नु पर्यो कि यहाँ जोखिम छ भन्ने खालको कुरा, र सँगसँगै अब यो वर्षातको मौसममा कति बेला के हुन्छ भन्ने कुरा सबैलाई अवगत नहुने हुँदा नजिकको प्रहरी कार्यालयसँग सम्पर्क गरेर बुझ्न सकियो। त्यसै गरी 100 नम्बर टोल फ्री नम्बरहरू, त्यसै गरी ट्राफिकको 103 नम्बरमा सम्पर्क गरेर पनि त्यहाँको अवस्था के छ, हामी अगाडि बढ्न मिल्छ कि मिल्दैन भनेर बुझेर यात्रा गर्दाखेरि चाहिँ सफल यात्रा हुन्छ जस्तो मलाई लाग्दछ।
जस्तो यसमा त अझै विशेष गरी चालकको भूमिका अझै महत्त्वपूर्ण हुन्छ होइन? त्यस्तो अवस्थामा चालकहरूलाई चाहिँ के सन्देश छ तपाईँको?
चालकहरूले त विशेष गरी अब जोखिमयुक्त सडक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सवारी चलाउनु नै भएन, बरु यात्रुवर्गहरूलाई सम्झाइ बुझाइ गरेर हुन्छ के कसरी हुन्छ, 1-2 घन्टा होल्ड गरेर हुन्छ कि अगाडिको अवस्था बुझेर मात्रै लिनु पर्यो। किनभने चालकको हातमा कैयौँ तमाम यात्रुहरूको जीवन जोडिएको हुन्छ, त्यसकारण चालक चाहिँ यसमा जिम्मेदार हुनु नै पर्ने हुन्छ। वर्षातमा यो अलिकति हाम्रो पहाडी र हिमाली भेग भएको प्रदेश छ कर्णाली प्रदेश, त्यसकारण यस्तो चाहिँ भूगोल भूबनौट भएको क्षेत्रमा विशेष गरी बाढी पहिरोको जोखिम चाहिँ अत्यधिक हुने हुँदा हामी पैदल यात्रु, त्यसपछि गएर चाहिँ सवारी चालक, त्यसपछि गएर हजुरको सहरमा यात्रा गर्ने यात्रुहरूले विशेष गरी पहिरो जाने एरियाहरू र बाढीको जोखिम भएका एरियाहरूमा अलिकति सचेत भएर यात्रा गर्नुहुन समेत म अनुरोध गर्दछु।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।